अघि हामीले 2081 सालको मदन पुरस्कारको श्रेष्ठता सूची हेरे जस्तै यो चाहिँ 2080 सालको श्रेष्ठता सूची हो। र यो 5वटा किताब छ हैन। यो चाहिँ त्यो श्रेष्ठता सूची भनेको चाहिँ मदन पुरस्कार गुठी, जसले चाहिँ मदन पुरस्कार र जगदम्बा पुरस्कार दिन्छ नि हैन, उसले चाहिँ यो 5वटा किताबलाई चाहिँ सर्टलिस्ट गरेको हो। उसले म्याक्सिमम 10वटा किताब सर्टलिस्ट गर्न पाउँछ है त। अब यो यिनीहरू किताब छ हैन, यो 5वटा छ। अब यो कसरी कण्ठ गर्ने, अब यो कसैलाई पनि यो नामहरू यताउता गर्नुपर्छ, त्यसैले कसैलाई पनि अब ठोस पुग्छ भने म पहिलेदेखि क्षमा प्रार्थी छु है। अब फर्स्टमा डम्फुको आत्मालाप भन्ने किताब छ। यो चाहिँ कसले लेख्नु भएको हो भन्दाखेरि भक्त स्याङतानले है। अब यो एउटा गीत छ नि हैन, नाचिदेऊ नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा भन्ने छ नि हैन। यहाँ डम्फुको के अरे डम्फुको तालैमा हैन, यो ताल तान त्यस्तै आयो नि त हैन, डम्फु अनि ताल भनेर यसरी याद राख्दा हुन्छ। अथवा यो डम्फुबाट स्यान्ता त्यो के अरे स्यान्टा भन्छ नि हैन, त्यो क्रिसमसवाला स्यान्टा हो, त्यसरी याद राख्दा पनि हुन्छ। अर्को नुन तेल, अब यो त एकदम सिम्पल छ, नुन तेल हाम्रो जीवन हो हैन, नुन तेल बिना त हामी बाँच्नै सक्दैनौँ। अनि अर्को भावलिपि है, अब यो दुईजनाले लेखेको हो, भावेश भुमरी र प्रणिता चामलिङ है। अब भावलिपि हैन, अब भावबाट यो भावेश त आइहाल्यो हैन, एउटा भावेश आइहाल्यो। अब अर्को यो प्रणितालाई के बनाइदिउँ भन्दाखेरि प्रणितालाई प्राण बनाइदिउँ है। अब यो मैले आफ्नो भावना पोखेर यो सब आफ्नो प्राणभन्दा प्यारो मायालुलाई दिएको, उसले त्यो रिजेक्ट गर्यो भनेपछि के रहेछ त भन्दाखेरि भाव, मैले आफ्नो मनको भावहरू लेखेर आफ्नो प्राणभन्दा प्यारो मायालुलाई दिएको हो नि त, त्यही भएर भाव प्राण है त, त्यसरी भयो। यो के अरे मुकाम रणमैदान, यो त अब मोहन मैनालीले, यो त विनर पुस्तकै हो, यो सबैलाई थाहा भएकै कुरा हो। अनि अर्को सन्त्रासका 60 दिन है। अब यो कसैको नाम रोशन तपाईँले चिन्नु भएको छ भने उहाँलाई याद राख्नु होला। मैले एकजना चिनेको मान्छे हुनुहुन्छ रोशन भन्ने, उहाँको चाहिँ एकदम त्रासको हैन, डराएर बसेको 60 दिन थियो। अथवा मेरो साथीको नाम रोशन हो, 60 साथी रोशन हैन। अनि उहाँको नाम चाहिँ निरव पनि हो। घरिघरि योबाट पनि सोध्न सक्छ है, टाइप 1 टाइप 2 जस्तो क्वेसन पनि आउन सक्छ। यो मदन पुरस्कार 2080 को श्रेष्ठता सूची र 81 को एटलिस्ट यो चाहिँ कण्ठ हुनु पऱ्यो है त। ल हस्, धन्यवाद।